पाल्पामा सेन वंशका राजाले विक्रम सम्वत 1550देखि 1833सम्म पाल्पामा शासन गरे। करिब 313 वर्ष लामो सेन शासनको अन्त्यपछि पाल्पा नेपाल राज्यमा एकीकरण भयो। शासन व्यवस्था फेरिए पनि सेन कालमा निर्माण भएका संरचना भने अहिले पनि इतिहासको साक्षी बनेर उभिएका छन्। तर पर्याप्त खोज, पहिचान र प्रचार प्रसार हुन नसक्दा सम्पदा ओझेलमा पर्दै गएका छन्। अहिले सेनकालीन इतिहासलाई पर्यटनसँग जोड्ने उद्देश्यले Nepal Association of Tour and Travel Agents अर्थात् नाटा पाल्पाले एक महिने पदयात्रा आयोजना गरेको हो।
नाटा पाल्पा च्याप्टरले पदयात्रा कार्यक्रम विगतमा पनि गर्दै आएको थियो। त्यो बेला चाहिँ नयाँ गन्तव्यको पहिचान हाम्रो अभियान नारा थियो भने यसपटक साउन महिनाको प्रत्येक शनिबार हामी गर्न गइराखेका छौँ, गर्दै आइराखेका छौँ।
पदयात्रामा पर्यटन व्यवसायीदेखि जनप्रतिनिधि, राजनैतिक दल, सुरक्षा निकाय, स्वास्थ्यकर्मी, सामाजिक सङ्घ संस्था र विद्यार्थी सहभागी हुने गरेका छन्। उनीहरूले पदयात्रा मार्फत सेनकालीन सम्पदाको प्रत्यक्ष अवलोकन गर्दै यसको ऐतिहासिक र पर्यटकीय महत्त्वबारे जानकारी लिने गर्दछन्। पहिलो शनिबार तानसेनबाट पूर्णकोट, दोस्रो शनिबार प्रवास क्षेत्र, बालकन्या, वंशगोपाल र मणिमुकुन्देश्वर शिवालय मन्दिर, तेस्रो शनिबार भने बतासे डाँडा हुँदै चण्डी भन्ज्याङ र झुल्केसम्म पदयात्रा गरिएको थियो। सेनकालमा निर्माण भएको करिब 3300 मिटर लामो राजकुलो, सेनकालीन ऋषिकेश मन्दिर लगायतका संरचना पदयात्राका क्रममा अवलोकन गरिएका छन्। अब चौथो शनिबार जितगढी, मणिमुकुन्द सेन फुलबारी, नुवाकोट गढी हुँदै जन्तिलुङसम्म पदयात्रा गर्ने तयारी छ।
यसपटक चाहिँ पाल्पा सेनकालीन इतिहास, पाल्पाको मात्रै होइन नेपालकै इतिहास हो यो, र सेनकालीन धरोहरहरूलाई उजागर गर्नको लागि पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेकोले पदयात्राको मार्फत चाहिँ हामी ती गन्तव्यहरूमा पुगेर त्यो इतिहासलाई उजागर गर्न खोजिराखेका छौँ र यसलाई पर्यटकीय महत्त्व भएकोले स्थानीय सरकारहरू, स्थानीय निकायहरूसँग पनि सहकार्य गरेर यसलाई उजागर गर्ने मुख्य उद्देश्य यो कार्यक्रमको रहेको छ।
सेनकालीन सम्पदाको अवलोकन मात्रै होइन, पदयात्राले नयाँ पुस्तालाई पाल्पाको इतिहाससँग जोड्ने प्रयास समेत गरेको छ। स्थानीय स्तरमा रहेका ऐतिहासिक संरचनाको खोजी र अध्ययनसँगै तिनको प्रचार प्रसार गर्न सके पाल्पाको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। तानसेनलाई मध्यकालीन ऐतिहासिक सहरका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन पनि सेनकालीन सम्पदाको खोजी र संरक्षण आवश्यक देखिन्छ।
त्यसैले चाहिँ अब यो हामी यहीँ बासिन्दा भइकन हामीले यहाँको ठाउँहरू चाहिँ हामीले अहिलेसम्म थाहा पाएको रहेनछौँ। त्यही भएर हामी युवा पुस्ताहरूलाई पनि के फिल भइरहेछ भने यहीँको ठाउँहरूको पर्यटन प्रवर्धन गर्नमा चाहिँ यो हाइकिङले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको रहेछ।
पाल्पामा पहिचान भएका मात्र होइन, अझै पहिचान हुन बाँकी सेनकालीन सम्पदाको खोजी गर्नुपर्ने आवश्यकता छ। भेटिएका सम्पदाको संरक्षण, सम्वर्धन र पुनर्निर्माणमा स्थानीय सरकारको समेत ध्यान जान जरुरी देखिन्छ। इतिहासलाई केवल पुस्तकमा सीमित नराखी त्यसलाई पर्यटनसँग जोड्न सके पाल्पाको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ। एभिन्युज खबरका लागि पाल्पाबाट अनिल लेगलको रिपोर्ट।